यो वीरगञ्ज महानगर 18 को भवानीपुर सौराहा गाउँ, जहाँ जनावरको हाड, खुर र सिङ थुपारिएको छ र त्यसैको दुर्गन्धले स्थानीय वाक्क छन् भने गिद्ध, स्याल र कुकुरको आतंक पनि उस्तै छ।
नराम्रो वातावरण यहाँको बनिसकेको छ अनि कतिजनाको ज्यान पनि गइदिएको छ। अनि यति गनाउँछ, आफ्नो खाना पकाएको पनि खान सक्नुहुन्न मान्छे।
यहाँको हड्डी कारखानाले जुन दुर्गन्ध फैलाएको छ, यो गाउँ नै अहिले मरुभूमि जस्तो बनेको छ। किनभने यो दुर्गन्धले गर्दाखेरि उनीहरूलाई यो गाउँमा एकैछिन पनि बस्न मनै छैन, तर बाध्यता छ यहीँ बस्नुपर्ने। कारखानाले हरेक दिन देशका विभिन्न भागबाट ल्याएका जनावरका हड्डी खुल्ला आकाशमुनि राख्छ, जसका कारण गाउँ छिर्ने बित्तिकै बान्ता नै आउला जस्तो हुन्छ। हड्डीको रासमा झुमिने गिद्ध, काग, स्याल र कुकुरले कुहिएका हड्डी घर आँगनसम्म पुर्याउँछन् र फैलन्छ संक्रमण।
दुईजना मान्छे मरिसक्यो, गोरु बखरा खसी बकरी त कति गयो कति गयो कति मर्यो।
मानव बस्तीसँगै जोडिएको हड्डी कारखानाबाट फैलिएको संक्रमण र स्यालको आतंकका कारण 3 जनाले ज्यान गुमाएको स्थानीयको दाबी छ।
कोई सुने वाला नहीं खे। ई सब चोट्टा बाड़ा सन, सब खाए वाला बाड़ा सन। आके केतना गोड़ा बहलिया के हमनी के कह के सुन के आ चल जाता है। कुछ एगो झाट झींगा ओकर नइखे उखड़त।
यही रहेको मासु कारखानाले दैनिक 40-50 वटा राँगा भैँसी काट्छ, तर मासु ड्राई गरेर विदेश निर्यात गर्छ। तर कारखानाबाट निस्किएको फोहोर भने खुल्ला नै छोड्छ। मध्यमाञ्चल बोन प्राली, वीरगञ्ज बोन इन्डस्ट्रिज र हिरो मिट सप्लायर्सले फैलाएको प्रदूषणका कारण 20,000 स्थानीय प्रभावित छन्।
एक दुर्गंधी के मारे खाइल पियल सब कुछ जान जोगावल मुश्किल बा। गरीब गांव बा। प्रशासन में कौनो खबर कइल जाता, प्रशासन राज्य निकाय एकर कौनो सुनवाई नहीं करत। यहाँ के जनता बा जवन साफ व्याकुल बा एके मारे।
हड्डी कारखानाले प्रदूषण फैलाएको भन्दै स्थानीयले नियामक निकाय गुहारे, केही नलागेर मुद्दा समेत हाले, तर पनि ज्यादती उस्तै छ। 18 नम्बर वडा कार्यालयले हड्डी कारखानाकै कारण गाउँमा प्रदूषण र संक्रमण फैलिएको भन्दै महानगरपालिकालाई पत्र पनि पठायो, तर महानगरले पनि समस्या समाधानमा वास्ता गरेन।
बस्न सकिँदैन। अब यो कुरामा म लागेर गरेको छु। नगरपालिकामा हामी यहाँबाट गरेको कामको रिपोर्टहरू दिने हौँ, त्यहाँबाट डाइरेक्ट गर्ने हौँ।
गाउँलेको पटक पटकको लिखित आग्रहपछि 5 महिना अगाडि संसदीय टोलीले 3वटै कारखानाको अनुगमन पनि गरेको थियो, तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। स्थानीयदेखि संसदीय समिति गुहार्दा समेत सायद शक्ति र स्रोतका अगाडि सबै नतमस्तक रहेकै कारण समस्या न्यूनीकरण होइन, झन बढ्दै गएको छ। गाउँमा खुलेका यस्ता उद्योगहरूले यहाँका नागरिकलाई उठी बास नै लगाउन लागेको छ, किनभने हरेक पल प्रत्येक पल यहाँको दुर्गन्ध र यहाँको सङ्क्रमणबाट यी यहाँका जनताहरू पीडित बनेका छन्। सरकारले यस्ता निकायलाई व्यवस्थित गर्न बेलैमा ध्यान दियोस्। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, वीरगञ्ज।